मलाई डर लाग्छ सबैभन्दा पनि। फाइनल्ली मैले मासु खराइसकेँ, चिकन। चस्मा लाएर, अब यो चस्माको काम छैन। कस्तो लाग्यो छ्यामाले पकाएको तरकारी भन्दा? खाइसक्यो जस्तो नि। आँखा पोलो प्याजले। मैले हल्का ग्रेभी बनाएँ खानासँग खाने भनेर। हेलो गाइज, सेवारो नमस्ते सबैजनालाई। अनि सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म कति वर्षपछि आज म किचनमा छु। म काठमाडौँ आएको छु, यहाँ दिदीकोमा छु र दिदी आज बाहिर जानुभएको छ, त्यही भएर चाहिँ सधैँ दिदीको हातबाट बनाएको खाना खान्थेँ। अनि आज चाहिँ म आफै दिदी आउँदा चाहिँ मिठो कुखुराको मासु चिकन फ्राई गरेर एकदम ग्रेभी बनाउनु पऱ्यो भनेर अनि किचनमा बसिरहेको छु। म मासु भुट्दैछु। यो मासु यो चस्मा लाएर के अरे खर्याएको हो यो मासु चाहिँ, चिकन मैले यो चस्मा लाएर खर्याएको हो। पुरा पड्किँदो रहेछ यो चिकन त झन् आमा धोएर मैले फ्राई गरेको पुरा पड्केर यहाँ अनुहारमा लाग्छ भने चाहिँ मलाई डर लाग्छ सबैभन्दा पनि। अब एक दुई पिस त खर्याउनुको लागि र फ्राई गरेर मिठो बनाएर राखिदिन्छु दिदीलाई। मैले पकाएको आज कस्तो हुन्छ भनेर टेस्ट गराउनुको लागि चाहिँ म आज किचनमा बसिरहेको छु। दिदीले खाना बना त भनेको छैन, तर पनि म आफै मासु ल्याएँ 1 केजी चिकन, अनि यो खर्याएर खर्याउँदैछु। बल्ल बल्ल खर्याइसक्नु आँटेँ, कस्तो गाह्रो भयो। घरमा पनि मैले किचनमा बसेको छैन, धेरै वर्ष भयो घरमा पनि मैले बनाउनु गरेको छैन। भाउजूहरूले बनाउनुहुन्छ, मम्मीहरूले बनाउनुहुन्छ। चस्मा लाएर बनाउँदा बनाउँदै कुनै त डढी पनि सकेछ चिकन। 1 केजी ल्याएको आधा केजी जस्तो भइसक्यो खर्याएर। चस्मा लगाएको खरेको छैन खरेको छैन भन्दा भन्दै पुरा रातोबाट कालो पनि भइसकेको छ क्या कुनै कुनै त यहाँ हुँदैछ। आफू मम्मी ए यस्तो डर लाग्छ कि मलाई यो पड्किने चिजहरू चाहिँ, यो माछा मासु भनेको मलाई एकदम डर लाग्छ पकाउनु चाहिँ। खानु चाहिँ फेरि ओभर मनपर्छ मलाई। मै हो माछा मासु बिना खाना नखाने मान्छे। बल्ल बल्ल खराइसकेँ। फाइनल्ली मैले मासु खराइसकेँ चिकन। चस्मा लाएर, अब यो चस्माको काम छैन। अब लसुनहरू केलाउँछु, प्याजहरू केलाउँछु, अनि ग्रेभी बनाउँछु टमाटर फत्काएर। अब लसुनहरू केलाउँछु, ए अदुवा लसुन केलाउँछु अनि मजाले पिन्छु। दिदी आउने बेला भयो होला बाहिरबाट, बाहिर जानुभएको छ। म चाहिँ दिदी आउँदा मजाले ग्रेभी तरकारीहरू बनाएर खाना बनाएर ठिक्क पारिदिन्छु भनेको, हेरौँ के हुन्छ। छक्क परोस् न है, मैले यसले पनि खाना मिठो बनाउँदो रहेछ भन्ने होस् भनेको, खै खाना कस्तो हुन्छ थाहा छैन मलाई। मासु चाहिँ तारिसकेँ, बल्ल बल्ल तारिसकेँ। अदुवा लसुन केलाइसकेँ। ए खुर्सानी धेरै लाउँदैछु, पिरो खानु मन लागेछ। अब जिरा पिन्छु। मलाई जिरा एकदम धेरै मनपर्छ मसलामा सबैभन्दा धेरै, किनभने मासुमा मलाई त्यो धुलो मसला मिट मसला मन पर्दैन। घरमा पनि मेरो किचनमा बस्ने काम छैन, मेरो भाँडा माझ्ने र मसला पिन्ने काम हो। मलाई अल्छी पनि लाग्छ हौ खाना बनाउनु चाहिँ, त्यति नबनाएर होला। ए रेडी, मसला पनि पिनिसकेँ, खुर्सानी जिरा पिनिसकेँ। अब प्याज गर्छु।
पोलो प्याजले आँखा पोलो कडा रहेछ प्याज। चिकन खर्याउँदै कालो न कालो भयो। अब नेक्स्ट अर्को कन्तीमा बनाउँदैछु। आफू मम्मी यो पकाउने छोटो भएर पनि होला, कस्तो हात पोलिसक्यो। लामो भएको भए चाहिँ पोल्दैन थियो होला। तेल उछिटिँदो रहेछ। मेरो मासु रेडी भयो। अब धनियाँ लाउँछु माथिबाट। कस्तो छ है टेस्ट थाहा छैन, तर चिकन पाकिसक्यो। थाहा छ आज मैले चिकन फ्राई गर्दा खर्याउँदा मैले चस्मा लाएर गरेको। यो चस्मा चाहिँ मैले काठमाडौँमै किनेको हो, अस्ति भाउजूसँग गएर किनेको। यसलाई के भन्दो रहेछ नि चस्माको नाम बालेन शाहले लगाएको भएर चाहिँ बालेन शाह चस्मा भन्दो रहेछ। अयो यसले फाइनली मैले चिकन खर्याउन सकेँ, अरू चस्मा थिएन मसँग। अब चिकन चाहिँ कस्तो हुन्छ पाक्नु चाहिँ अब दिदीलाई खुवाएर टेस्ट गराउँछु। मैले हल्का ग्रेभी बनाएँ खानासँग खाने भनेर। मेरो काम सकियो। बल्ल बल्ल दिदी आउनुभयो, बिहानै गएको मान्छे यहाँ यो के ल्याउनु गएको भने जङ्गल होइन दिदी, खाजा बोकिएर गएको मान्छे यी भर्खर आएको 7 बजे, बिहान 8 बजे गएको होला, 9 10 11 12 आम्मामाम।
यहाँ त के ल्याएको थिएँ याङबेन
यी याङबेन लिएको।
याङबेन ल्याएको भन्नु न।
यो चाहिँ आन्द्रा भुँडीसँग सुँगुरको आन्द्रासँग चट्ट पकाएर खाने। आज दिदी गलेर आउँछ भनेर मैले चाहिँ जबरजस्ती खाना चस्मा लाएर पकाएको क्या मासु पनि अनुहार डढ्छ भनेर पुरा उछिटिँदो रहेछ नि त नि त्यो उयो त जातेहरू त जातेर कलेजो पनि ल्याएको थिएँ। अनि धोएँ नि त मैले मासु चाहिँ कस्तो उयो मन उयो कस्तो लाग्छ दिदी लाग्यो। अनि धोएँ नि मजाले पखालेर पकाएको त म अनुहारमा उछिटेर थाकेर आएको जङ्गलमा।
थाकेर यहाँ मर्ने बेला भइसक्यो।
अनि के त अनि यत्रो अनि तर याङबेन त टन्न पाउँदछ नि दिदी।
पाउँछ नि।
यो त है दादा कान्छा आएको बेला त कान्छालाई पनि लिएर जानु पर्ने रहेछ त, धेरै मन पराउँछ नि त याङबेन। दिदी के अरे त्यो पाहाडको नाम चाहिँ? हामी जुन यो
उता त शिवपुरी माथि जङ्गल हो क्या यो शिवपुरी सुङ्गल जङ्गल शिवपुरी माथि।
शिवपुरी माथि जङ्गल, त्यहाँ चाहिँ उयो पनि छ होइन, गुम्बा पनि छ होइन। यस्तो पाउँदो रहेछ है। म दिदी पाहाडै हो नि अनि यो पाउने भनेको त नि याङबेन है यो याङबेन के भन्छ यसलाई अर्कोबाट झ्याउ भन्छ नि।
पार्छ नि हुस्सु लागेले क्या हो दिन बनाएर खानुपर्छ। 1 किलो सुँगुर मासु ल्याउने, परपर भुटेर खाने।
सिटी लाग्यो हाम्रो खानाको। अब हामी खाना खाने एकछिनमा। कति सिटी हो यहाँ? यो चाखेर टेस्ट गर्नु अनि भन्नु कस्तो लागेको छ भनेर। तपाईँको बहिनीलाई पनि पकाउनु आउँदो रहेछ भने थाहा भयो?
थाहा भयो।
सधैँ पकाउनु चाहिँ नलाउनु नि फेरि।
अब दिनकै पकाउनु ल्याउनु मासु
त्यो दिदी त पनि ध्यान दिएर पकाएको, 2-3 घन्टा लगाएर खर्याउँदा चस्मा लगाएर खर्याउँदा खर्याउँदा।
मिठो भएछ मासु।
मिठो छ नि दिएको त, नुन ठिक्क लगाएर म त नुन चाहिँ डर लागिरहेको थियो चर्को हुन्छ तपाईँहरूलाई भनेर। कस्तो लाग्यो छ्यामाले पकाएको तरकारी भन्दा? खाइसकेको जस्तो नि
मिठो छ।
होइन त, हात धुदिनस्,
बागमती।
चाटिसकिस् कन्ती।
छ्यामा भिडियो नगर्नु न हौ।
अब हामी खाना खाने, बाई बाई।